हजुरहरूको लिडर कस्तो कुरा गर्नुहुन्छ हजुर?
हजुरले सपोर्ट गर्नुहुन्छ यहाँ?
शान्त हुनुहोस् है, शान्त हुनुहोस् है हजुर। कोसँग बोल्दै हुनुहुन्छ ख्याल गर्नुहोस्, कोसँग बोल्दै हुनुहुन्छ ख्याल गर्नुहोस् है।
उहाँसम्म गरेर मान्छे हजुरले।
तपाईँ कोसँग बोल्दै हुनुहुन्छ ख्याल गर्नुहोस् है। फेरि तपाईँको समूहको लिडरै छैन।
एकचोटि भनिरहेको छ, एकचोटि यस्तो मान्नुपर्छ है, के हो र?
तपाईँ के कारणले आउनु? ए आउनुहोस् त, मैले चाहिँ तपाईँलाई
समात्नु भन्नु जानु
म होइन नि दाइ, म लिडर के गर्न बोल्नुहुन्छ तपाईँ?
लिएर जानु।
होइन, मलाई हामीलाई त उ गरेर भन्नु
पुलिसलाई बोलाइदिनु जाऊ त, पुलिसहरू दुईजनालाई बोलाउ त।
त्यस्तो होइन क्या दाइ, हामी त्यस्तो गरेको होइन। मैले भन्नु किन त उसलाई पिट्न लगाउनुहुन्छ?
तपाईँको यस्तो मुलुक रोगले छामेर चाहिँ अब बाटोमा चाहिने तपाईँको फिल्डमा लगेर चाहिँ उपचार गर्ने परिस्थिति भइसकेको छ।
मास्क लाउनु न तपाईँले, मास्क।
अहिले चाहिँ हस्पिटल क्याम्प जम्मै फुल भइसक्यो, पुरा भइसक्यो, कहीँ छैन, अक्सिजन पाउनेवाला छैन। तर यस्तो अवस्थामा पनि तपाईँहरू यसरी चाहिँ
ठिक छ, हामी आउँदैनौँ होइन।
हेर्नुहोस् चाहिँ अब त्यसरी हुन्न। अब चाहिँ यो बस्ती पनि उठिसकेको छ। हेर्नुहोस् अब बस्तीले यहाँ 5000 मान्छे त यहीँ अहिले भर्खरै आउँछ। हेर्नुहोस्
जङ्गल यता हो, उता जानुहोस्, उता जानुहोस्, यता हेर्ने क्या पश्चिम हेर्ने। जग्गा छेकाउनु आएको होइन, गइहाल्नुहोस्, सिधा गइहाल्नुहोस्, सिधा गइहाल्नु, सिधा।
सालेलाई गोद्दैन, मासुलाई गोदेर पठाइ मागेको छु।
त राम्ररी सम्झाउनु पर्यो।
अब यस्तो महामारी बेला हो, अलिकति आफूले पनि समझदारी ल्याउन पर्छ, बुझ्नु पर्छ मान्छेलाई। यहाँ बस्नको हामीलाई सुरक्षा चाहियो,
भनिराखेको छ
हाम्रो ज्यानको पनि सुरक्षा चाहियो, बस्तीको सुरक्षा चाहियो।
अहिलेदेखि निक्लेको पूर्जा त्यत्रो वर्ष निक्लेको थाहा छैन, त्यो सुकुम्बासी कुर्न आउँछ।
अनि राम्रो
गइहाल सबै यहाँबाट गइहाल, फेरि बाटा खाउला।
भाग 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 नोटेल
सार्वजनिक मुद्दा चल्छ भोलि पर्सिबाट।
भागिहाल भागिहाल भाग्यो, भाग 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 भाग।
सुन्नु, तपाईँहरूको कुरा किन सुन्नु सुन्नु सुन्नु, कोरोना भाइरस छैन भन्ने कुरा चाहिँ हुँदैन है। तपाईँहरू सुरक्षित हुनुपर्छ होइन। अनि तपाईँहरूको जुन हिजो अस्तिको जुन कुरामा आज के भइरहेछ?
आज जलाउने काम भइरहेछ। अब कति दिनदेखि गरी हामीले यहाँ
अब दिन्न भनिसकेपछि पुलिसले जबरजस्ती जुन जलाइरहेछ, यो कन्डिसनमा तपाईँहरू कुर्नु चाहिँ किन भएछ?
उसले जलाए पनि फेरि पनि खडा हुन्छ यहाँ, फेरि खडा
तपाईँहरू फेरि पनि खडा हुनुहुन्छ।
अब हिजो अस्तिसम्म हजुरहरूको सुन्नुहोस् न, एकैछिन सुन्नुहोस् न, हिजो अस्तिसम्म हजुरहरूको एकदमै धेरै मात्रामा मान्छे हुनुहुन्थ्यो, समूह हुनुहुन्थ्यो। आज तपाईँको समूह खै त कता गयो?
भयो अब बन्दले गर्दाखेरि।
होइन, हजुरको लिडर हुनुहुन्थ्यो एकजना, लिडर खै त हजुरहरूको?
मान्छे
नाइन, हजुरहरूको कस्तो कुरा गर्नुहुन्छ हजुर?
हजुरले सपोर्ट गर्नुहुन्छ यहाँ।
शान्त हुनुहुन्छ, शान्त हुनुहुन्छ हजुर। कोसँग बोल्दै हुनुहुन्छ?
उहाँसम्म गरेर मान्छे
कोसँग बोल्दै हुनुहुन्छ ख्याल गर्नुहोस् है। तपाईँ कोसँग बोल्दै हुनुहुन्छ ख्याल गर्नुहोस् है। फेरि तपाईँको समूहको लिडरै छैन यहाँ।
हामी सुन्नु, हामी कसैको पक्षमा
पक्ष र विपक्ष होइन है, हामी चाहिँ ख्याल गर्नुहोस्, बोल्नु चाहिँ कसरी बोल्नु ख्याल गर्नुहोस्।
त्यो तपाईँहरूको कुरा राखिदिउँ भनेर मात्रै लिएको, नत्र हामी
माग राख्न पाइयो।
केही होइन।
हामीहरूले यहाँ कुनै केही गर्न आएको होइन, कसैप्रति हाम्रो दुस्साहस छैन। हामी चाहिँ यहाँ 35-40 हजारको जनमाझ आएको, एकजना मात्र छैन, धेरैको समर्थन छ यो। यहाँ चाहिँ हामी चाहिँ यो ज्यान रेटे पनि हामीले छोड्नेवाला छैनौँ।
मान्छेलाई जसले गर्यो त्यसलाई हेर्ने हो कि हामीलाई हेर्ने होइन, जनतालाई।
दुनियाँ हुन्थ्यो भने हामी त यहाँ हामी आएर बस्दैन, हामी सुकुम्बासी प्योर हुन हामी अवस्था छ हामीले बुझ्छौँ, तर हामीलाई चाहिँ त भूमि त चाहियो नि, हामीहरूलाई प्योरलाई
हामी सबै ठेठ सुकुम्बासीलाई होइन।
हामीले चाहियो ठेट
यदि चाहिँ हुने खाने हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ
हामी त गरिब छौँ, दिनभरि मजदुर गर्ने मान्छे हो।
अब अघि पनि बिहान प्रहरीद्वारा चाहिँ यहाँ तपाईँको
हामीलाई लाठीचार्ज हुने सम्भावना भयो।
भित्रपट्टि बसेकालाई पनि तपाईँको थुतेर चाहिँ लाठीचार्ज गरेर लगेर जाने काम भएको छ। यो काम सरासर गलत छ।
यो
प्रहरीको हस्तक्षेप बढी भएको छ।
प्रशासनले धेरै हामीमाथि हस्तक्षेप गरिरहेको छ।
जसले लाठीचार्ज गर्छ त्यसलाई नामर्द त्यो
अनिवार्य पाउनु
त्यो कुरामा
अब हामी
यहाँको जनता पनि यसै गरेर बसेको होइन।
जनताहरू पनि यसै गरी बसेका हुन्।
हिजोसम्म कोरोना भाइरस आएन, यिनीहरूलाई त्यत्रो बाँस हुँदाखेरि आज किन आयो?
जनता यो सुकुम्बासीमा बसेछ, हामीहरूको पास जमिन छैन भने
हिजोसम्म त्यत्रो हजारौँ मान्छे यहाँ भिड लाग्दाखेरि कोरोना आएन, आज चाहिँ
हाम्रो सङ्घर्ष जारी छ।
यो त रहन्छ यो
सङ्घर्ष जारी छ। नेपालमा रहेका
यो देशले नलिने
सुकुम्बासीलाई नै चाहिँ यो जग्गा चाहिँ
नहुने भएर यहाँ यत्रो भेला भइरहेको छ। हजुरहरूले पनि
हाम्रो सङ्घर्ष जारी रहनेछ। यो प्रहरीले पटक पटक आएर जलाउने निकाल्ने सबै कुरो गरे तापनि यो हामीले फेरि पटक पटक राति दिउँसो कुनै पनि टाइममा हामीले नभनिकन फेरि यसलाई चाहिँ जस्ताको तस्तै पुनर्निर्माण गर्ने।
मैले जान्न खोजेको कुरा के सर हजुरहरूको?
समितिका साथीहरू खुलियामा आउन नसक्नेको अवस्था छ होइन। हामी जनता नै समितिका साथी नभनेर
आज सबै यहाँको समाज उठेर आउनु
भएका छौँ।
एकचोटि भनिरहेको छ, एकचोटि भनेपछि त मान्नुपर्छ है, के हो र?
छोरा छ बच्चा छ भने तपाईँले यस्तो
सुरक्षित सुरक्षित बच्चा छ भने समाउनु पर्ने। अघि बोल्ने
रातो रातो टी-सर्ट छ, कालो रातो टी-सर्ट
समातेर
गयो।
भने गइहाल्नु फेरि। तपाईँ गइहाल्नुहोस्, तपाईँहरू पनि फेरि पुलिस बोल्न पुलिसलाई बोलाउन। धेरै बोलिरहन्छ नि त यो मान्छे, त्यही भएर। एउटा थियो कि अझै बच्चा लिएर हिँड्ने आइमाई।
अहिले
अहिले त लिएर आयो, अहिले त लिएर आयो। छिटो किन डराछ? किन डराछ? जान पर्दैन।
टोली आउँछ।